ओम शान्ति। प्यारे बाबाको आजको साकार मधुर महावाणी रहेको छ। आज 2081 भदौ 7 गते शुक्रबार, तदनुसार 23/8/2024 को बाबाको महावाक्य हामी सुन्नेछौँ। सारमा बाबाले आज बताउनु भएको छ, मिठे बच्चे दुःखहर्ता सुखकर्ता बाबालाई याद गर्यो भने तिम्रा सबै दुःख हट्छन्, अन्तमति सो गति हुन्छ। मिठे बच्चे दुःखहर्ता सुखकर्ता बाबालाई याद गर्यो भने तिम्रा सबै दुःख हट्छन्, अन्तमति सो गति हुन्छ। प्रश्न, बाबाले तिमी बच्चाहरूलाई हिँड्दा डुल्दा यादमा रहने निर्देशन किन दिनुभएको छ? उत्तरमा, किनकि यादले नै जन्म जन्मान्तरको पापको बोझ उत्रिन्छ। 2. यादले नै आत्मा सतो प्रधान बन्छ। 3. अहिलेदेखि नै यादमा रहने अभ्यास भयो भने अन्त्य समयमा एक बाबाको यादमा रहन सक्छौ। अन्त्यको लागि नै गाइन्छ अन्तकाल जो स्त्री सिमरे। नम्बर 4, बाबालाई याद गर्नाले 21 जन्मको सुख सामुन्ने आउँछ। बाबा जस्तो मिठो चिज दुनियाँमा कोही छैन। त्यसैले बाबाको निर्देशन छ, प्यारा बच्चाहरू हिँड्दा डुल्दा मलाई नै याद गर। प्यारे बाबाले हामी बच्चाहरूलाई हिँड्दा डुल्दा सधैँ बाबाको यादमा बस्ने निर्देशन आदेश दिनुभएको छ। किन त भन्दा यही याद हो जसले जन्मौं जन्मान्तरको पापको बोझबाट हामीलाई मुक्त गराइदिन्छ। याद मात्र एउटा यस्तो विधि हो जसबाट आत्मा सत्व प्रधान बन्छ। अहिलेदेखि नै अभ्यास गरिरह्यौँ भने अन्त्य समयमा यो अभ्यासले हामीलाई बाबाको याद आउन मद्दत दिन्छ। किनकि गायन छ अन्तकाल जो स्त्री सिमरे। यदि अन्तिम घडीमा कसैलाई स्त्रीको याद आयो भने फेरि उसको त्यही किसिमको परिवारमा, त्यही किसिमको निकट सम्बन्धमा फेरि उसको जन्म हुन्छ भनेर भनिन्छ। बाबालाई याद गर्नाले 21 जन्मको सुख हाम्रो सामान्यमा आउँछ। यस्तो बाबा जस्तो मिठो चिज दुनियाँमा केही पनि र कोही पनि छैन। त्यसैले प्यारे बाबाको निर्देशन छ, प्यारा बच्चाहरू हिँड्दा डुल्दा मलाई नै याद गर। ओम शान्ति। कसको यादमा बसेका छौ? यो हो प्यारो भन्दा प्यारो सम्बन्ध एक बाबासँग, जो सबैलाई दुःखबाट छुटाउनेवाला हुनुहुन्छ। बाबाले बच्चाहरूलाई देख्नुहुन्छ अनि बच्चाहरूका सबै पाप काटिँदै जान्छन्। आत्मा सत्व प्रधानतर्फ गइरहेको छ। दुःख त अथाह छ नि। गायन पनि गर्छन्, दुःखहर्ता सुखकर्ता। अब बाबा तिमीलाई वास्तवमा सबै दुःखबाट छुटाउन आउनु भएको छ। स्वर्गमा त दुःखको नाम निशान हुँदैन। यस्ता बाबालाई याद गर्नु धेरै आवश्यक छ। बाबाको बच्चाहरूसँग प्यार हुन्छ नि, यो त तिमीले जानेका छौ। बाबाको कुन कुन बच्चाहरूसँग प्यार छ? बच्चाहरूलाई सम्झाइएको छ, आफूलाई आत्मा सम्झ, देह नसम्झ। जो राम्रा रत्नहरू छन् उनीहरूले बाबालाई हिँड्दा डुल्दा याद गर्छन्। यो पनि किन भन्नुहुन्छ? किनकि तिम्रो जन्म जन्मान्तरदेखिको पापको घडा भरिएको छ। त्यसैले यस यादको यात्राबाट नै तिमी पाप आत्माबाट पुण्य आत्मा बन्छौ। यो पुरानो तन हो, यो पनि तिमी बच्चाहरूलाई थाहा छ। दुःख आत्मालाई नै मिल्छ। शरीरलाई चोट लाग्यो भने आत्माले दुःख महसुस गर्छ। आत्माले भन्छ, म रोगी दुखी छु। यो हो दुःखको दुनियाँ, जहाँ गए पनि दुःख नै दुःख छ। सुखधाममा त दुःख हुन सक्दैन। दुःखको नाम लिनु अर्थात् तिमी दुःखधाममा छौ। दुःखधाममा त अलिकति पनि दुःख हुँदैन। समय पनि थोरै बाँकी छ। यसमा बाबालाई याद गर्ने पुरा पुरुषार्थ गर्नु छ। जति याद गर्दै जान्छौ त्यति सतोप्रधान बन्दै जान्छौ। पुरुषार्थ गरेर अवस्था यस्तो बनाउनु छ जसले गर्दा तिमीलाई पछि गएर एक बाबा बाहेक अरू केही पनि याद नआओस्। एक गीत पनि छ, अन्तकाल जो स्त्री सिमरे। यो अन्तकाल हो नि, पुरानो दुनियाँ दुःखधामको अन्त्य छ। अहिले तिमीले सुखधाममा जाने पुरुषार्थ गर्छौ। तिमी शूद्रबाट ब्राह्मण बनेका छौ, यो त याद रहनुपर्छ नि। शूद्रलाई दुःख छ, हामी दुःखबाट निस्केर फेरि अहिले चोटी चढिरहेका छौँ। त्यसैले एक बाबालाई याद गर्नु छ। बाबा परम प्रिय हुनुहुन्छ, उहाँभन्दा मिठो चिज के छ र? आत्माले उहाँ परमपिता परमात्मालाई नै याद गर्छ नि। उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ। उहाँ जस्तो मिठो यस दुनियाँमा कुनै चिज हुन सक्दैन। यति धेरै बच्चाहरू छन्, याद गर्न कति समय लाग्छ होला? एक सेकेन्ड सारा सृष्टिको चक्र कसरी घुम्छ, त्यो पनि तिमी बच्चाहरूको बुद्धिमा अर्थसहित छ। जसरी कोही नाटक हेरेर आयो, उसलाई कसैले नाटक याद छ भनेर सोधेमा तत्काल सारा नाटक बुद्धिमा आइहाल्छ, सुरुदेखि अन्त्यसम्म। तर त्यो वर्णन गरेर सुनाउन त समय लाग्छ। बाबा बेहदका पिता हुनुहुन्छ, उहाँलाई याद गर्न साथ 21 जन्मको सुख सामुन्ने आउँछ। बाबासँग यो वर्षा मिल्छ। सेकेन्डमा बच्चाहरूलाई बाबाको वर्षा सामुन्ने आउँछ। बच्चा जन्मियो भने पिताले जान्दछन् वारिसले जन्म लियो, सारा सम्पत्ति याद आउनेछ। तिमीहरू पनि अलग अलग बच्चा हौ, त्यसैले अलग अलग वर्षा मिल्छ नि। अलग अलग याद गर्छौ, हामी बेहदका बाबाका वारिस हौँ। सत्ययुगमा त एउटै बच्चा हुन्छ, ऊ सारा सम्पत्तिको मालिक ठहरियो। बच्चालाई बाबा मिल्नुभयो, सेकेन्डमा विश्वको मालिक बन्यो, समय लाग्दैन। बाबा भन्नुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झ, महिला नसम्झ। आत्मा त बच्चा हो नि। बाबा भन्नुहुन्छ, मलाई सबै बच्चाहरूको याद आउँछ। आत्माहरू सबै भाइ भाइ हुन्। जति पनि सबै धर्मका आउँछन् उनीहरूले भन्छन् सबै भाइ भाइ हुन्, तर बुझ्दैनन्। अहिले तिमीले जान्दछौ हामी बाबाका अति प्यारा बच्चा हौँ। बाबाबाट पुरा बेहदको वर्षा अवश्य मिल्छ। कसरी लिन्छौ त्यो पनि तिमी बच्चाहरूलाई सेकेन्डमा याद आउँछ। हामी सत्व प्रधान थियौँ, फेरि तमो प्रधान बन्यौँ, अब फेरि सत्व प्रधान बन्नु छ। तिमीलाई थाहा छ बाबासँग हामीले स्वर्गको सुखको वर्षा लिनु छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। देह त विनाशी छ, आत्माले नै शरीर छोडेर जान्छ, फेरि गएर गर्भमा अर्को नयाँ शरीर लिन्छ। शरीर जब तयार हुन्छ तब आत्माले त्यसमा प्रवेश गर्छ, तर त्यो त रावणको वशमा हुन्छ। विकारहरूको वश भएर जेलमा जान्छन्, त्यहाँ त रावण नै हुँदैन, दुःखको कुरा नै हुँदैन। जब वृद्ध हुन्छन् तब थाहा हुन्छ अब यस शरीरलाई छोडेर अर्को शरीरमा गएर प्रवेश गर्नेछु। त्यहाँ त डरको कुनै कुरा नै हुँदैन। यहाँ त कति डराउँछन्, त्यहाँ निडर हुन्छन्। बाबाले तिमी बच्चाहरूलाई अपार सुखमा लैजानुहुन्छ। सतयुगमा अपार सुख हुन्छ, कलियुगमा घोर दुःख हुन्छ। त्यसैले यसलाई भनिन्छ नै दुःखधाम। बाबाले त कुनै तकलिफ दिनुहुन्न। गृहस्थ व्यवहारमा बस, बालबच्चाहरूलाई सम्हाल, केवल मलाई याद गर। गुरु गोसाई सबैलाई छोड, म त सबै गुरुहरूभन्दा ठुलो हुने। ती सबै मेरा रचना हुन्। म बाहेक अरू कसैलाई पतित पावन भनिँदैन। कि ब्रह्मा विष्णु शङ्करलाई पतित पावन भनिन्छ र भनिँदैन। म बाहेक देवताहरूलाई पनि भन्न सकिँदैन। अब तिमी बच्चाहरूले के गङ्गालाई पतित पावनी भन्छौ र? यी पानीका नदीहरू त सदा बगिरहन्छन्। गङ्गा, ब्रह्मपुत्र आदि पनि बगिरहेका छन्। यिनमा त स्नान गरि नै रहन्छन्। वर्षा हुँदा बाढी आउँछ, यो पनि दुःख भयो नि। अथाह दुःख छ। बाढीमा हेर कति मनुष्य मरे। सतयुगमा दुःखको कुरा हुँदैन, जनावरहरूलाई पनि दुःख हुँदैन, तिनीहरूको पनि अकालमा मृत्यु हुँदैन। यो ड्रामा नै यसरी बनेको छ। भक्तिमा गाउँछन्, बाबा हजुर जब आउनुहुन्छ हामी हजुरको नै बन्छौँ। आउन त आउनुहुन्छ नि, दुःखधामको अन्त्य र सुखधामको आदिमा नै आउनुहुन्छ, तर यो कसैलाई थाहा छैन। सृष्टिको अवधि कति हुन्छ यो पनि जानेका छैनन्। बाबाले कति सहजै बताउनुहुन्छ। सृष्टि चक्रको अवधि 5000 वर्षको हुन्छ। पहिला के तिमीले जानेका थियौ र? उनीहरूले त लाखौं वर्ष भनिदिन्छन्। अहिले बाबाले सम्झाउनु भएको छ, हरेक युग 1250 वर्षको हुन्छ। स्वस्तिकामा पुरा 4 खण्ड भएको देखाउँछन्, अलिकति पनि फरक हुँदैन। विवेकले पनि भन्छ हिसाब दुरुस्त हुनुपर्छ। पुरीमा पनि चामलको हन्डी चढाउँछन्, आफै पुरा 4 भाग हुन्छन्। यस्तो युक्ति बनाइएको छ। त्यसमा भात धेरै खान्छन्। जगन्नाथ भन वा श्रीनाथ भन, कुरा एउटै हो, दुवैलाई कालै देखाउँछन्। श्रीनाथको मन्दिरमा घिउको भण्डार हुन्छ। सबै घिउमा पकाएका मिठा मिठा चिजहरू मिल्छन्। बाहिर पसल लगाउँछन्। कति भोग लाग्छ होला। सबै यात्रीहरूले गएर दोकानबाट लिन्छन्। जगन्नाथमा फेरि भात नै भात हुन्छ। त्यहाँ जगतनाथ, यहाँ श्रीनाथ। दुःखधाम र सुखधाम र दुःखधामलाई देखाउँछन्। श्रीनाथ सुखधामका थिए, उनी दुःखधामका। कालो त कामचितामा बसेर यस समयमा बनेका हुन्। जगन्नाथलाई केवल भातको भोग लगाउँछन्। यिनलाई गरिब र उनलाई धनवान देखाउँछन्। ज्ञानका सागर एक बाबा नै हुनुहुन्छ। भक्तिलाई भनिन्छ अज्ञान, त्यसबाट केही मिल्दैन। त्यहाँ केवल गुरुहरूको आम्दानी धेरै हुन्छ। होसियार भएर उसबाट कसैले सिके भने भन्छन्, उहाँ मेरो गुरु हुनुहुन्छ, उहाँले मलाई यो सिकाउनु भएको हो। ती सबै जन्म लिने शरीरधारी हुन्। अहिले तिम्रो साथमा को हुनुहुन्छ? विचित्र बाबा। उहाँ भन्नुहुन्छ, यो मेरो शरीर होइन, यो तिम्रो यी दादाको शरीर हो, जसले पुरा 84 जन्म लिएका छन्। यिनको धेरै जन्मको अन्त्यमा म यिनमा प्रवेश गर्छु। तिमीलाई सुखधाममा लैजान। यिनलाई गौमुख पनि भनिन्छ। गौमुखमा कति टाढा टाढाबाट आउँछन्। यहाँ पनि गौमुख छ। पहाडबाट पानी त अवश्य आउनेछ। कुवामा पनि दिनहुँ पहाडबाट पानी आउँछ, त्यो कहिल्यै बन्द हुँदैन, पानी आइ नै रहन्छ। कतैबाट सानो खोला आयो भने त्यसलाई गङ्गा जल भनिदिन्छन्। त्यहाँ गएर स्नान गर्छन्, गङ्गा जल सम्झन्छन्, तर पतितबाट पावन यस पानीबाट कहाँ बन्छन् र? बाबा भन्नुहुन्छ, पतित पावन म हुँ। हे आत्माहरू, म एकलाई याद गर। देहसहित देहका सबै सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झेर मलाई याद गर्यौ भने तिम्रो जन्म जन्मान्तरको पाप भस्म हुन्छ। बाबाले तिमीलाई जन्म जन्मान्तरको पापबाट छुटाउनुहुन्छ। यस समयमा त दुनियाँमा सबैले पाप गरिरहन्छन्, कर्म भोग छ नि। अघिल्लो जन्ममा पाप गरेका छन्। 63 जन्मको हिसाब किताब छ। अलि अलि कला कम हुँदै जान्छ, जसरी चन्द्रमाका कलाहरू कम हुँदै जान्छन् नि। यो हो फेरि बेहदको दिन रात। अहिले सारा दुनियाँमा, त्यसमा पनि खास गरी भारतवर्षमा राहुको दशा बसेको छ, राहुको ग्रहण लागेको छ। अहिले तिमी बच्चाहरू श्यामबाट सुन्दर बनिरहेका छौ, त्यसैले श्रीकृष्णलाई पनि श्याम सुन्दर भनिन्छ। वास्तवमा कालो बनाइदिन्छन्। कामचितामा चढेका छन्, त्यसैले निशानी देखाइन्छ। तर मनुष्यको केही पनि बुद्धि चल्दैन। एउटा कालो अर्को गोरो बनाइदिन्छन्। अहिले तिमीले गोरो बन्ने पुरुषार्थ गरिरहेका छौ। सतो प्रधान बन्ने पुरुषार्थ गर्यौ भने त बन्छौ नि, यसमा तकलिफको कुरा छैन। यो ज्ञान अहिले तिमीले सुन्छौ, फेरि प्राय लोप हुन्छ। चाहे गीता पढेर सुनाउन् तर पनि यो ज्ञान सुनाउन सक्दैनन्। त्यो भयो भक्ति मार्गको लागि पुस्तक।
भक्ति मार्गको लागि धेरै सामग्री छन्, धेरै शास्त्र छन्। कसैले के पढ्छन्, कसैले के गर्छन्। रामको मन्दिरमा पनि जान्छन्, रामलाई पनि कालो बनाएका छन्। कालो किन बनाउँछन् त? विचार गर्नुपर्छ। काली कलकत्तेवाले पनि छन्, मा मा भनेर हैरान हुन्छन्। सबैभन्दा काली उनी छन्, धेरै भयानक देखाउँछन्। उनलाई फेरि माता भन्छन्। तिम्रा यी ज्ञान बाण, ज्ञान कटारी आदि हुन्। त्यसैले फेरि उनीहरूले हतियार देखाएका छन्। वास्तवमा कालीमाथि पहिला मनुष्यको बलि चढाउँथे, अहिले सरकारले बन्द गरिदिएको छ। पहिला सिन्धमा देवीका मन्दिर थिएनन्। जब बम पड्क्यो अनि एक ब्राह्मणले भन्यो, कालीले हामीलाई भनेकी छिन्, मेरो मन्दिर छैन, छिट्टै बनाऊ, नत्र अरू पनि बम पड्कन्छन्। के चाहियो र? त्यसपछि धेरै पैसा उठ्यो, मन्दिर बने। अहिले हेर धेरै मन्दिर छन्, कति ठाउँमा भट्किन्छन्। बाबाले तिमीलाई यी सबै कुराबाट छुटाउनको लागि सम्झाउनुहुन्छ, कसैको ग्लानि गर्नुहुन्न। बाबाले ड्रामा सम्झाउनुहुन्छ, यो सृष्टि चक्र कसरी बनेको छ, तिमीले जे जति देखेका छौ त्यो फेरि हुन्छ, जुन चिज छैन त्यो बन्छ। तिमीले बुझिसक्यौ, हाम्रो राज्य थियो, त्यो हामीले गुमाएका छौँ। अब फेरि बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, नरबाट नारायण बन्नु छ भने पुरुषार्थ गर। भक्ति मार्गमा तिमीले धेरै कथाहरू सुन्दै आएका छौ। अमर कथा सुन्यौ, फेरि कोही अमर बन्यो त? कसैलाई ज्ञानको तेस्रो नेत्र मिल्यो? यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। यी आँखाले केही पनि नराम्रो नदेख, पवित्र दृष्टिले हेर, अपवित्र दृष्टिले होइन। यस पुरानो दुनियाँलाई नदेख, यो त समाप्त हुनु छ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, मैले तिमीलाई राज्य दिएर जान्छु 21 जन्मको लागि। त्यहाँ अरू कसैको राज्य हुँदैन, दुःखको नाम हुँदैन। तिमी धेरै सुखी र धनवान हुन्छौ। यहाँ त मनुष्यहरू कति भोकले मरिरहन्छन्, त्यहाँ त सारा विश्वमा तिमीले राज्य गर्छौ। कति थोरै जमिन चाहिन्छ, सानो बगैँचा फेरि वृद्धि हुँदा हुँदा कलियुगको अन्त्यसम्म कति ठुलो हुन्छ र 5 विकारको प्रवेशताले गर्दा त्यो काँडाको जङ्गल बन्छ। बाबा भन्नुहुन्छ, काम महाशत्रु हो, यसबाट तिमीले आदि मध्य अन्त्य दुःख पाउँछौ। ज्ञान र भक्तिलाई पनि अब तिमीले बुझेका छौ। विनाश सामुन्ने खडा छ, त्यसैले अब छिटो छिटो पुरुषार्थ गर्नु छ, नत्र पाप भस्म हुने छैन। बाबाको यादले नै पाप काटिन्छ। पतित पावन केवल एक बाबा मात्रै हुनुहुन्छ। कल्प पहिला जसले पुरुषार्थ गरेका छन् उनीहरूले नै गरेर देखाउनेछन्। अल्छी नबन, एक बाबा बाहेक अरू कसैको याद नगर। सबै दुःख दिनेवाला छन्, जो सदा सुख दिनेवाला हुनुहुन्छ उहाँलाई याद गर। यसमा लापरवाही गर्नु छैन। याद गरेनौ भने पावन कसरी बन्छौ? अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबाले बताउनु भएको छ, यी आँखाले नराम्रो देख्नु छैन। बाबाले जुन ज्ञानको तेस्रो नेत्र दिनुभएको छ त्यस पवित्र नेत्रले नै देख्नु छ। सतोप्रधान बन्ने पुरा पुरुषार्थ गर्नु छ। 2, गृहस्थ व्यवहारलाई सम्हाल्दै प्यारो चिज एक बाबालाई याद गर्नु छ। अवस्था यस्तो बनाउनु छ जसले गर्दा अन्त्यकालमा एक बाबा बाहेक अरू केही पनि याद नआओस्। वरदान छ आजको, आफ्नो श्रेष्ठ वृत्तिद्वारा विश्वको वातावरण परिवर्तन गर्ने आधार मूरत भव। तिमी बच्चाहरू केवल आफ्नो जीवनको लागि मात्र आधार होइनौ, विश्वका सबै आत्माहरूको आधार मूरत हौ। तिम्रो श्रेष्ठ वृत्तिद्वारा विश्वको वातावरण परिवर्तन भइरहेको छ। तिम्रो पवित्र दृष्टिद्वारा विश्वका आत्माहरू र प्रकृति दुवै पवित्र बनिरहेका छन्। दृष्टिबाट सृष्टि परिवर्तन भइरहेको छ। तिम्रो श्रेष्ठ कर्मद्वारा श्रेष्ठाचारी दुनियाँ बनिरहेको छ।
अहिले जब तिमी यति धेरै जिम्मेवारीको ताजधारी बन्छौ तब भविष्यमा ताज तख्त मिल्छ। स्लोगन छ आज, सर्वशक्तिमान बाबालाई आफ्नो साथी बनायो भने कुनै पनि विघ्नले तिमीलाई रोक्न सक्दैन। आफ्नो सर्वशक्तिमान बाबालाई आफ्नो साथी बनायो भने कुनै पनि विघ्नले तिमीलाई रोक्न सक्दैन। अच्छा, ओम शान्ति।